हामी यहाँ साइडको उता उतापट्टि जाउँ है, मृगयाली हेर्न।
तल देउराली छ क्या हो तल।
नानी, यो गाउँको नाम के हो नि? गिलुङ हो र? सिङ्दी होइन?
होइन,
ए कहाँ हो नि सिङ्दी?
उता यो
ल ल ल ल, थाहा रहेछ है तपाईँहरूलाई, सिङ्दी देख्दो रहेछ। नाइधर कता पर्छ? हो, म नाइधरबाट आएको। Thank you नानीहरू। उता डाँडातिर जानु माथिबाट जानुपर्छ?
त्यो डाँडामा जानु हो हजुर
अँ, तलबाट गयो भने नि।
तलबाट नि
ए हो, तर माथिबाटै जाँदाखेरि अलिक धुलो भयो है।
तल त उकालो छ होला आउने बेला। तर हिँड्ने बाटो कति राम्रो क्या, गोरेटो बाटो, घोरेटो कि गोरेटो। ए
खै यहाँबाट अलिकति राम्रो देखिँदो रहेछ गिलुङ गाउँ। यसरी छरेको छ, अलिकति तुवालोको कारणले यो चिजहरू देख्न सकिरहेको छैन, नत्र भनेर चाहिँ एउटा सिनिक प्लेस, सिनिक पोइन्ट हो यो। यहाँबाट धेरै ठाउँहरू देख्न सकिन्छ। हामी यता डाँडामा जाउँ, यताबाट उता कर्पु गाउँ, पाखीकोट, नानीदा, एभ्रिवेयर बियोन्ड होराइजन, टाढा टाढा। वाउ, यहाँ चाहिँ पार्किङ पार्क, ट्रेकिङ पार्क। यो चाहिँ रहेछ यहाँ शिवको मूर्ति। ओके, खैले मोहनी जुझेको। I love गिलुङ। क्लिनु नासा सैतबक्ल। वाउ, हेर्न सकिन्छ। Thank you सोल्टी राजा, तपाईँलाई अलिकति कष्ट भयो कि है।
केही छ
राम्रो पार्किङ पार्क रहेछ यहाँ, प्लेइङ गर्ने ठाउँ। र सुन्दर गिलुङ गाउँलाई हामी यो अगाडि हाम्रो सामने देख्न सकिन्छ, हेर्नु होला। यो लिटल बिट अरू गाउँहरूभन्दा केही ठुलो छ। हामी अलि आँखाले ठम्याउन सकिन्न, देख्न सकिन्न टाढासम्म, उता छेउसम्मै छ। अब हामी
यताबाट
यो डाँडा डाँडा हुँदै माथिबाट जाँदैछौँ, हेरौँ। र यताको डिलको भ्यू, यहाँबाट हामी पोखरा अनि उता कर्पु गाउँ लगायत यता रुदी खोला, मुगरी, पाखरीकोट, गहते सबै चिजहरू ठाउँहरू देख्न सकिन्छ यहाँबाट।
पर
वाह, सुन्दर छ यो सालघारी। यहाँबाट हामी रबै डाँडा, नाइदार, पसगाउँ, सिङदी, चरगाउँ, कुमलुङ होइन, एभ्रिवेयर हामी यहाँ घामरङसम्म देखिँदो रहेछ। ल गुड। अब माथि जाँदैछौँ हामी, यो बाटो जाउँ है, यहाँबाट सिधा माथि जाउँ अब। के कसो
ल।
यताबाट जाऊँ है, घुमाउने घरमा पुग्ने बाटो यहीँ छैन।
हुनुपर्ने हो।
गिलुङ गाउँको छानेको गुरुङहरूको पितृको सम्झना इन्द्रबहादुर गुरुङ। पितृको जय होस्, पितृले रक्षा गरून्। आउनु त्यो लेमथरको समूहहरूको त्यसपछि के छ यो माथि हेरौँ है। Okay, bye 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 bye. भर्खरै लेम तमुहरूको पितृहरूको स्मृति स्थल हेरेँ, हेरिसकेपछि दर्शन गरिसकेपछि यता पनि देवलहरू रहेछ, के रहेछ हेरौँ है। यहाँ चाहिँ महादेव पार्वतीको फोटो होस्। दर्शन गरेँ। सेतु गुरुङ र आमा श्रीमती उमा गुरुङको ज्येष्ठ सुपुत्री डाक्टर सीमा गुरुङज्यूबाट शक्तिशाली श्री कोइचु देवी मन्दिर हाल जीर्ण भएकोले उहाँहरूको आफ्नो परिवारको सुख शान्ति स्वास्थ्य चिरायु एवं उज्जवल भविष्यको कामना गर्दै सभक्तिपूर्वक यस मन्दिरको मर्मत तथा सम्भार कार्य गरियो। विशेष सहयोगी हुमराज गुरुङ, सोल्टी राजु अमेरिका, 2070। वाउ, यो हो गुरु गिलुङ गाउँ, यहाँबाट देख्न सकिन्छ। खै यहाँ के देख्दो रहेछ? ए सोल्टी let's enjoy है।
ओके।
Welcome to Gilung village, Klinu Nasa. Welcome to Klinu Nasa. अहिले छेउमा हुने क्लिनु नासा। तो जमाना खजे हो नास फिर दान याजे खली चसेंगी हो। अलि माथि गर है कहिले कहिले। यसो नहेर्नु, यसो खिच्दैन
न के खिचे।
केही हुन्न, यता देखाइदिएन। कसको बिहा हो? चहल पहल दह्रो छ क्लिनु नासरी।
कोही यस्तो रहेछ गिलुङ गाउँमा हालै निर्माण सम्पन्न भएको कोहीबोधी। केही बेरमा आज उद्घाटनको क्रम हुनेछ।